हेटौँडा बजारमा सञ्चालित साना मेडिकल र प्याथोलोजीहरूको अनुगमन गरी जरिवाना गर्ने स्थानीय प्रशासनले दर्ता बिना गैरकानुनी ढङ्गबाट सञ्चालित मोडल अस्पताललाई निर्वाध सञ्चालन गर्न छुट दिएको छ। नियामक निकायको यो भेदभावपूर्ण व्यवहारले सानालाई ऐन ठुलोलाई चेन भन्ने उक्तिलाई बल पुगेको छ। यसअघि 15 शय्याको अनुमति लिई हेटौँडा अर्थोपेडिक सञ्चालन भइरहेको थियो, तर अहिले मोडेल अस्पतालका नाममा 30 शय्याभन्दा बढी सञ्चालन गरिरहेको छ। हेटौँडा अस्पतालभन्दा 500 मिटर टाढाको दूरीमा मात्र अस्पताल सञ्चालन गर्न पाइने नियमलाई समेत यो अस्पतालले पालना गरेको छैन। कानुनी प्रक्रिया पुरा नगरी कुनै पनि व्यापार व्यवसाय सञ्चालन गर्न पाइँदैन, तर यो नियमबाट हेटौँडा मोडेल अस्पतालले उन्मुक्ति पाएको छ।
कार्यालयमा चाहिँ सूचीकृत भएका 29वटा छन् र हामीलाई 25 बेडको अस्पताल, त्यसपछि डेन्टल क्लिनिक र पोलिक्लिनिक हरू चाहिँ दर्ता गर्ने ऐनले नियमले चाहिँ हामीलाई त्यो तोकेको हुँदा त्यही अनुसार हामीले दर्ता गरिरहेका छौँ। अब औषधि पसलहरू चाहिँ हामी कहाँ दर्ता हुन्नन्। औषधि पसल औषधि व्यवस्था विभाग अन्तर्गत दर्ता हुन्छन् र त्यहीँबाट उनीहरूले लाइसेन्स लिएर औषधि बिक्री गर्ने हो। त्यो बाहेकको अब क्लिनिक मात्रै सञ्चालन गरेको छ कसैले भने त्यो चाहिँ स्थानीय तहमा दर्ता हुन्छ, त्यहीँबाट अनुगमन हुन्छ।
15 शय्यासम्म अस्पताललाई स्थानीय प्रशासनले दर्ता अनुमति दिन सक्ने कानुनी व्यवस्था छ। हाल 30 शय्याभन्दा बढी सञ्चालन गरिरहेको मोडेल अस्पतालले हेटौँडा उपनगरपालिकामा दर्ताको निवेदन दिएको छ, तर अस्पताल प्रशासनले आवश्यक कागजात पुर्याउन नसक्दा कार्यपालिकाले दर्ता अनुमति दिने निर्णय गर्न सकेको छैन। डाक्टर बसन्तमान श्रेष्ठको लगानी रहेको यस अस्पतालमा दैनिक सयौं बिरामी आइरहेका छन्। बिरामीसँग चर्को मूल्य लिने अस्पताल दर्तै नभई सञ्चालन हुँदा राज्यको लाखौं राजस्व समेत गुमाइरहेको छ। यसतर्फ नियमनको अधिकार रहेको निकायले सक्रियता देखाउने कि? टिम समाचारको लागि क्यामेरामा विश्वास विशेषको साथमा सरोज पौडेल, हेटौँडा, मकवानपुर।